हेलो सेवा, गुड मर्निङ, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अनि म चाहिँ भुसुरदेखि, अनि आज चाहिँ हामी आमचोक आएको तेस्रो दिन। अनि आज चाहिँ साकेला छ नि त यताको, त्यही भएर हामी चाहिँ आएको थियौँ। त्यही भएर आएको थियौँ हामी चाहिँ। अनि अब अहिले चाहिँ एकछिनमा साकेला जान्छौँ, त्यतिखेर म तपाईँलाई भेट्नेछु। अहिले चाहिँ निन्द्रा पुगेको छैन। Bye bye.
अहिले चाहिँ हाम्रो बिहानको खाजा हुँदैछ। यता दुईजना अनि यता छौँ हामी चाहिँ लेडिज एन्ड जेन्टलमा एकै ठाउँ। अहिले चाहिँ हामी 2 घन्टा लगाएर रेडी भएर साकेला जान लाग्यौँ साथीहरू।
Nem खान हा लु खाना ना बिहानी तेरा लुबान खानी खै लियोला बहिनी मेछा छाना नि यहाँ रहेछ नि खालङ आइमिसे लङ कैस खाल देखि छ
अनि मेरो हुलिया यस्तो छ। अनि अब चाहिँ म बिस्तारै तपाईँहरूलाई देखाउने छु बाँकी कुराहरू।
जान उसो दे नि मुख ताला यहाँ नै हो न Go go go.
रेडी रेडी सेडी गो।
आजको चाहिँ म गाइड हो कि होइन?
आजको गाइड तिमी नै हो।
आजको माउला आमफुरको ओसो उयो मेन एकदम
भुट देख्ने मान्छे यी दुईजना रे। पहिलो सकेला रहेको छ बालाङ्खामा। हुन त गाउँतिर त जान्थ्यौँ, यहाँ चाहिँ पहिलो हो।
के को त्यस्तो हो? ऐया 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 भन्नु न।
एक्साइटमेन्टमा यतिको चाहिँ हुनुपर्छ नि।
दामीको जस्तो पो छ त नि।
ए
नहिँडेको हामी चन्डी हेर्न सकेला छ नि।
लु सुरु डाङ्का सानी, सुरुदेखि जाओस् त एक दुई शब्द।
हामी चाहिँ आज आमचोकको साकेनुवा चान्दी हिँडेको। मेरो माइत गाउँको भदैनीहरू सब यिनीहरू हुन्। कोही कहिले मन परायो भने राखिदिनु होला। उता पनि खाली खाली नै छ, तर अलिक जागिरे ज्वाइँ चाहिँ जागिर खोज्दैछन् है मेरो भदैनीहरू।
अहिले चाहिँ हामी हटुवागढी टिम चाहिँ यता आएर हाम्रो लुगाहरू बनाउँदैछौँ। अनि आमचोके टिमहरू चाहिँ गइसक्नुभयो।
आम गाजल जम्मा धाइएको छ।
को
उनको यो सेती हो उनको
भ्लगर केटी 1 2 3 हो। अहिले चाहिँ हामी बातासे भन्ने ठाउँमा आइपुग्यौँ। अनि देख्न सक्नुहुन्छ ग्रुपहरू। उहाँ चाहिँ हाम्रो सानी, उहाँ चाहिँ आजको हाम्रो गाइड।
म चाहिँ सानी है।
हामी चाहिँ बहिनी।
ब्याग साङ्गो अझ गाइड बहिनीहरू। यो चाहिँ यता चाहिँ राते बजार। अनि हेर्न सक्नुहुन्छ कस्तो राम्रो छ भनेको। अँध्यारो पो रहेछ। यता चाहिँ देख्न सक्नुहुन्छ राम्रो छ नजारा। हामी गुम्बा भन्ने ठाउँमा आइपुग्यौँ। अनि हाम्रो साथीहरू चाहिँ गइसक्नुभयो, हामी मात्रै छौँ, चारजना मात्रै, चारजना मात्रै। अहिले चाहिँ फेरि हाम्रो भेट भएको छ साथीहरू। अघि चाहिँ यिनीहरू अगाडि अगाडि आएको थियो भने अहिले चाहिँ हामी पनि पुग्यौँ।
हामी चाहिँ अगाडि गएको कारणले चाहिँ नि यो उहाँ दिदीहरूले चाहिँ शिवाको साइकल युज गरेर चाहिँ भुम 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 गर्दै आउनुभएको रहेछ। त्यही भएर चाहिँ यति छिटो यहाँसम्म पुग्न सफल भइसकेका छन् हाम्रा प्रिय दिदीहरू।
मेरो क्यामेरा चाहिँ के कालो न कालो छ। अनि यो भाइले चाहिँ आज कस्तो देखिँदैछ भने नि कलिया गएको जस्तै देखिँदैछ होइन।
कसको बिहे गरेर दिनुपर्ने हो? प्लिज सम्पर्क नम्बर 97 66 ए अब रियल नम्बर भन्नु।
अनि यता हुनुहुन्छ एकजना हाम्रो वडा अध्यक्ष, अनि यता कलिया कलिया
वडा अध्यक्ष केही भ्रष्टाचार गर्नु पऱ्यो भने मलाई सम्झनु होला।
यता बेहुलाको खोजीमा अरे। बिच बाटोमा आइपुग्यौँ।
बिच बाटो खै होला।
अहिले चाहिँ हामी बिचमा आइपुग्यौँ होला सायद।
सेकेन्ड टाइम हो मेरो, तर पनि मलाई थाहा छैन।
हामी चाहिँ बिच बाटोमा आइपुग्यौँ अहिले चाहिँ साथीहरू। अनि हाम्रो बहिनीहरू चाहिँ यता पर्खिरहेको रहेछ हामीलाई। कालो छ मेरो क्यामेराले, त्यही पनि भिडियो बनाउन चाहिँ छोड्दिनँ है।
ओए ओहा दियो इधर क्या है?
ओके, गर्मीको कुरा गर्नुहुन्छ भने साथीहरू फर्स्ट टाइम मलाई थाहा भएको यतातिर नि गर्मी हुन्छ भनेर। आमामामामा के कुरा गर्नु, पानी पर्छ भनेर रेनकोट बोकेर आएको, के को पानी पर्ने नामै लिँदैन त बा। गर्मी चाहिँ हो तेरिका हो। यो चाहिँ आमचोक 3, अब चाहिँ आमचोक 3, अब चाहिँ आमचोक 3 प्रवेश गर्दैछौँ
ओइ कति हो?
फाइनली 3 नम्बर मान्छे 3 नम्बरमा पुगिसकेको अवस्था।
हामी चाहिँ आमचोक 2 देखि आएको, अनि अहिले चाहिँ आमचोक 2 देखि आएको, अनि अहिले चाहिँ हामी आमचोक 3 प्रवेश गर्दैछौँ साथीहरू, देख्न सक्नुहुन्छ। अनि कानले लगाएको म चाहिँ कस्तो खेत्रेक खेत्रेक हुँदैछ। अब चाहिँ बालाङ्खा देखिँदैछ, देखाउनु चाहिँ यता तल, तर हामी चाहिँ अहिलेसम्म यहीँ छौँ। अब चाहिँ हामी पुग्न लाग्यौँ त, त्यही भएर यहाँ चाहिँ लुगाहरू के भएको यताउति मिलाउनु पर्ने हुन्छ। अनि कस्तो हुँदैछ त तिमीलाई?
हो, खाना खुवाउनु कहिले सक्दैछु।
त्यता छैन नि त, के भनेको हो? कस्तो छ तिमीलाई? के कस्तो हुँदैछ?
मलाई ठिकै लाग्दैछ।
ओभर राम्रो देखेको छ है तिमीले आज, कसम सेतो न सेतो छ।
गर्मी।
त अब चाहिँ धेरै छैन साथीहरू। अहिले चाहिँ यता फोटो सेसन हुँदैछ,
क्यामेरामा त।
आफ्नो अनुहार मात्र। फोटो सेसन राम्रै चलिरहेछ भनौँ न। साथीहरू भेडा देख्न सक्नुहुन्छ, मैले चाहिँ पहिलोचोटि देखेको जिन्दगीमा, देखेकै थिइनँ योभन्दा अगाडि चाहिँ। कस्तो राम्रो छ नि, कस्तो राम्रो छ। अनि कस्तो हुँदैछ त तिमीलाई आजको हाम्रो?
रमाइलो नै।
रमाइलो नै छ। बालाङ्खाको साकेला चाहिँ यस्तो रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। पहिलो जिन्दगीको पहिलोचोटि आएको मान्छे, राम्रै छ भनौँ न, यतिको राम्रै लागिरहेछ अहिलेसम्म चाहिँ। बजार चाहिँ यस्तो रहेको छ, देख्न सक्नुहुन्छ।
ओ ए
लेना नि खाना नि अब चाहिँ
हामी आइपुग्यौँ।
देखिँदैछ क्या, निकाल्छु। यता हेर्नुहोस् त हजुर, मान्छे राम्री हो कि? ल ल ल, साकेला भनेको त कस्तो बजार जस्तो पो छ नि। हामी चाहिँ साकेला आएको, अनि साकेलादेखि चाहिँ अलिकति ताल हामी चाहिँ
मोमो।
त्यही नि
मोमो
अहिले चाहिँ हामी साकेला भनेर आएको, साकेला आइपुग्यौँ। अनि बजार चाहिँ अलि तल रहेछ, त्यही भएर बजारतिर जाँदैछौँ।
मोमो।
ओ भयो,
अनि को के के खाने लु भन्नु? मोमो।
म हामी के होइन
मोमो
बजार चाहिँ अलि तल भएकोले हामी चाहिँ बजार जाँदैछौँ साथीहरू।
यस्तो क्या चाउमिन र मोमो खाने।
साकेलादेखि बजारतिरसम्मको हाम्रो यात्रा चाहिँ रहेको छ।
मोडली कति तिमीलाई मोडली।
बजार जाँदैछौँ अहिले चाहिँ हामी। मेरो शिरफुल चाहिँ के के कस्तो हुँदैछ थाहा छैन।
कस्तो मेरो नजर त त्यो खुट्टामा पर्यो भने।
अहिले चाहिँ बजार देखिँदैछ साथीहरू, 5 मिनट लाग्छ भनेर आएको रहेछ, 5 मिनट नै। बजार चाहिँ ठुलो रहेछ यतिको। बजार चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। दाजुहरू मर्नुहुन्छ है, बिस्तारै कुदाउनु होला। बालाङ्खा बजार अनि पार्क हो।
खै के
ए यो चाहिँ शहीद स्मृति पार्क 4 पो रहेछ। हामी त घुम्दा घुम्दै 2 देखि 4 मा आइपुग्यौँ नि साथीहरू। यो बजारको बारेमा मैले चाहिँ के एक्सपेक्ट गरेको थिएँ भने ठुलो होला भनेर सोचिरहेको थिएँ, त्यस्तो ठुलो चाहिँ होइन रहेछ नि, त्यस्तो ठुलो चाहिँ होइन रहेछ, तर सेवा सुविधा सबै भएको ठाउँ रहेछ।
पैसा लाग्नु
सेवा सुविधा सबै उपलब्ध भएको ठाउँ चाहिँ बालाङ्खा बजार साथीहरू। ए नि हौ बाहेक आउँदैन।
यहाँ भनेको चाहिँ नमस्ते। हेलो
हेलो शेरधन दाजु यता हुनुहुन्छ है साथीहरू।
ओप्पा हो, ओप्पा भनेको दाजु।
शेरधन ओप्पा, शेरधन ओप्पा चाहिँ त्यहाँ बसिराख्नु भएको थियो।
स्वस्तिकालाई
अहिले चाहिँ हामी बजार पुगेर खाजा खानु भित्र पसेको छौँ। गर्मी चाहिँ कुरै नगरौँ न, गर्मी कतिको छ भने नि त हामी
मुख मात्र देखिरहेको छ,
यहाँ
मुख मात्र, मुख र नाक मात्र, बुलाकी मात्रै देखाउनु भएको।
गर्मी चाहिँ कतिको छ भन्ने कुरा हामीलाई मात्रै थाहा छ कि साथीहरू।
हेर्नु त तपाईँले बनाएको।
आमामामामा
जुनो।
मुन्या सानी। अहिले चाहिँ हामी खाजा खाने ठाउँमा आएर चिसोहरू डन्काउँदैछौँ। माइली दिउरुङ्या कि हामीले खाजा कुरेको नि अब त 10-15 मिनट भइसक्यो होला, आउने सुरसारै छैन त साथीहरू। यो चाहिँ आम्चोक गाउँपालिका 4 को फेमस होटल हो रे, त्यही भएर आएको छौँ। हेरौँ हाम्रो खाजा आइसक्यो। अहिले चाहिँ हाम्रो खाजा आइसकेको छ।
भनेपछि 2 4 4 7 ठाउँ
यहाँ
खाइ ल।
ओइ म पेप्सी एउटा
खाऊ पेप्सी त।
अहिले चाहिँ खाजा खाएर हामी चाहिँ यसो बजार घुम्दैछौँ।
सुमिन दिशा भिडियोमा पनि
खाजा खाइसकेर जाँदैछौँ। पसल चाहिँ यता रहेछ।
हेलो भ्लगर हो नि
चाहिँ बालाङ्खाको एकमात्र रमणीय ठाउँ अरे है, हामीले हेर्नु पाउने। ए खै पोखरी त सुकेको रहेछ नि त,
पानी यसरी छिरिरी आमको थियो।
सुकिगएको पोखरी रहेछ यो चाहिँ। हाम्रो लागि यो पनि नयाँ हो।
मेरो धरो के
अहिले चाहिँ हामी बजारदेखि नै फर्किँदैछौँ साथीहरू। खाजा खाएर नि हामी चाहिँ आएर यहाँ बजार घुम्दैछौँ। साकेला चाहिँ होइन, मेलामा हिँडेको जस्तो चाहिँ फिल भइरहेछ हामीलाई। यत्तिको भिड रहेछ यता चाहिँ हुने रहेछ, हाम्रोतिर चाहिँ यत्तिको देखेको थिएन, यस्तो पनि देखेको थिएन। आमामामा साकेला चाहिँ सुरु भइसकेको रहेछ यता रहेछ। हामी यता रहेछ। यता चाहिँ अलिक बिस्तारै नाच्नु हुने रहेछ, ढिलो खाले। अनि यता चाहिँ छिटो छिटो नाच्नु रहेछ। माथि चाहिँ खतरा गर्मी थियो र हामी चाहिँ यता तल आएर बसिरहेको छौँ जङ्गलतिर। अनि हाम्रो कुरा नि मिलेको छैन, अहिले गर्मी छ नि त त्यही।
ओइ एकछिन त मुक्का बाँकी छ।
अहिलेको हाम्रो हालत चाहिँ अहिलेको हाम्रो हुलिया चाहिँ देख्न सक्नुहुन्छ, हालत चाहिँ यस्तो छ। दे आमामामामा शिरफुला पनि शिरफुला नै हुँदैछ। अहिले चाहिँ यत्तिको बेला हुनुभएको छ, हाम्रो गाउँदेखि आउनुभएको रहेछ।
दिनमा
खै जाने चाहिँ खै देख्न सक्नुहुन्छ यता। खोइ अब कता देखाउनु, घाम पानी केही भन्नुभएको छैन उहाँहरूले चाहिँ।
दिदी।
यता चाहिँ पानी परिरहेछ र यता देख्न सक्नुहुन्छ नाच्ने मान्छेहरू सबै छाता मुनि बसिराख्नु भएको छ। पानी परेर अवस्था यस्तो छ, देख्न सक्नुहुन्छ। यतातिर छुट्टै छ। ए जुनु नगर्नु न त्यसको
ए
अवस्था यस्तो छ।
अब के गर्नु, अब त घर जानु होला हौ।
कोल्ड स्टोर हो न दिदु, सानो भाइ बिस्न बिस्न
अग्निगा जाऊँ म चाहिँ जाऊँ, अब जानुपर्छ।
तिनैजना। हामी चाहिँ फर्केर बिच बाटोमा आइपुग्यौँ अनि देख्न सक्नुहुन्छ हाम्रो अवस्था। पानी परेर बिजोग छ साथीहरू, बिजोग बिजोग भयो यहीँमा बिजोग बिजोग छ साथीहरू, के भन्न सकिन्छ र अब यस्तो छ अवस्था। अहिले चाहिँ फेरि हामी चाहिँ गुम्बामा आइपुग्यौँ। अनि अहिले चाहिँ हामी फेरि गुम्बामै
पानी रोक्नै हुँदैन होइन।
आइपुग्यौँ। अनि पानी चाहिँ रहेको छ र भिडियो बनाउँदैछु म चाहिँ साथीहरू। अनि जाने बेलामा कस्तो थिएँ म, अहिले कस्तो भइसक्यो मलाई पनि थाहा छैन। कल कब होगा और हम घर जा पाएंगे।
5 मिनट।
हाम्रो घर जाने बाटो चाहिँ यता हो है साथीहरू। अनि हामी चाहिँ यतादेखि आएको, यता चाहिँ बालाङ्खा जान्छ भने यता चाहिँ बयङ जान्छ। अनि बयङतिर चाहिँ हाम्रो बाटो हो, बाटो पर्छ। यो चाहिँ घाम, अहिले चाहिँ घाम निस्केको छ हेर्नु न। अघि चाहिँ पानी परेर बिजोग बनायो हामीलाई, अनि अहिले चाहिँ घाम निस्किरहेछ फेरि। के भन्न सकिन्छ र अहिले बर्खा टाइमको मौसमले यस्तै हो, के भन्नु। हामी चाहिँ साकेलादेखि फर्केर यहाँ आइपुग्यौँ। बतासे चाहिँ अघि पनि देखाएको थिएँ, फेरि पनि देखाउँदैछु। ठाउँ राम्रो लाग्यो मलाई त्यही भएर। अहिले चाहिँ हामी घर पनि आइपुग्यौँ, देख्न सक्नुहुन्छ। अनि अब
ओए टिकटक बनाउनु न सेटी।
अघि कति बजी गएको, कस्तो भएर गएको,
आमको स्ट्यान्ड बाटोमा लोटेमा
कतिखेर गएको, कति बजी गएको त्यो पनि थाहा छैन। कति बजी पो गयौँ?
12 11 12 बजे 12 12:30तिर पुगेको थियौँ।
10 बजे गएको थियौँ। 10 बजे गएको थियौँ। अहिले 7 कि कति भयो?
6 28।
6-7 भयो, 6, 6:30 भयो। अनि चाहिँ घर आएर हामी चाहिँ बसिरहेको छौँ यस्तो हुलिया बनाएर। यो चाहिँ घर आएर मोबाइल चार्ज गरेर लुगा सुगा फेरेर म चाहिँ फेरि भिडियो बनाउँदैछु। आज चाहिँ हामी साकेला गएको थियौँ नि त, उता बालाङ्खा भन्ने ठाउँको। अनि हाम्रो चाहिँ फर्स्ट टाइम थियो साकेला, अनि राम्रै भयो त्यतिको भनौँ न। तर बिचमा पानी पऱ्यो, अनि पानी परेर चाहिँ अलि नरमाइलो भइरहेको थियो, तर फेरि पानी रहेपछि चाहिँ राम्रै भयो। अनि हामीलाई त खासै त्यस्तो, हामीलाई भन्दा पनि मलाई चाहिँ खासै यस्तो साकेला नाचहरू अरू नाचहरू नाच्नु पनि आउँदैन, के पनि आउँदैन। त्यही भएर मैले चाहिँ फत्ताफुट्टा भिडियोहरू बनाएँ, हेर्नुभयो होला। यताको साकेला चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि साकेला चाहिँ कम्ती अनि मेला चाहिँ धेरै जस्तो लाग्यो, किनभने खासै नाच्ने मान्छेहरू चाहिँ हुनुहुन्थेन भन्दा पनि नाच्ने मान्छेहरू पनि उस्तै हुनुहुन्थ्यो, अनि फेरि त्यहाँ व्यापार गर्ने मान्छेहरू पनि उस्तै हुनुहुन्थ्यो क्या। त्यही भएर मलाई चाहिँ त्यस्तो लाग्यो। तर त्यस्तो होइन, साकेला चाहिँ साकेला नै रहेछ। अनि जे होस् रमाइलो भयो भनौँ न। अनि त्यही हो, अरू त के पनि खासै त्यस्तो मलाई भिडियो बनाउनु त आउँदैन। हाम्रो गाउँमा त म खासै त्यस्तो मजाले भिडियो बनाउँदिनँ, झन् यहाँ त अर्कोको गाउँमा कसरी बनाउन सक्थेँ र होइन साथीहरू। अनि त्यही हो, अरू त के भन्ने र। त्यति भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै बाई बाई साथीहरू।